दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँनिर महानगरपालिकाको जम्बू टोली चाहिँ डोजर लिएर आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अस्ति पनि दुई तीन चोटि सरकारी जग्गामा बनाएको भवनहरूलाई भत्काइसक्नु भएको छ महानगरपालिकाको टोलीले। फेरि पनि पटक पटक बनाएको कारणले गर्दा आज फेरि अर्कोचोटि पनि डोजर चल्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले आज तपाईँहरूलाई प्रत्यक्ष यहाँको रिपोर्टिङ गरेर देखाउनेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ डोजर अगाडि बढिसक्यो। महानगरपालिकाको टोली एकदमै धेरै यहाँ जम्बू टोली तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् डोजर अगाडि बढिसकेको छ। तपाईँहरूलाई आज हामीले यहाँको जस्तोको तस्तै भिडियो लिएर देखाउँछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीसँगै रहनुहोला। यहाँ के कस्तो अपडेट हुन्छ तपाईँहरूलाई हामी पुरै फिल्ड रिपोर्टिङमै देखाउनेछौँ। तपाईँहरू विश्वको जुनसुकै देश तथा विदेशबाट हेर्नुभए पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला, किनभने तपाईँहरूको एउटा सेयरले गर्दाखेरि बालेन शाहलाई एकदमै हौसला मिल्नेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ डोजर आइसकेको छ। हेर्नुहोस् यहाँ डोजर अगाडि बढिसकेको छ। अब यहाँ डोजरले धमाधम काम गर्नुको लागि सुरु गरिसकेको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले आज यहाँ सकेकोसम्म जस्तोको तस्तै भिडियो कैद गराइवरी देखाउन चाहन्छु। आज चाहिँ दर्शकवृन्द यो गौशाला चोकमा डोजर चल्नु गइरहेको छ। तपाईँहरूले माथि देख्न सक्नुहुन्छ। यो घरमा अस्ति पनि पटक पटक आदेश दिएर पनि भत्काएको, फेरि पनि यहाँनिर भवन बनाउने सुरु भएर फेरि आज पनि डोजर चल्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, हजारौँ हजारौँ पत्रकार साथीहरू आइसक्नु भएको छ। महानगरको डोजर गाडीहरू सबै आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर डोजर चलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ बालेन शाहको काम? सक्दो कमेन्ट गर्नुहोला। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् पटक पटक डोजर चलाउँदा पनि अटेर गरेर फेरि पनि आज अर्कोचोटि पनि डोजर चलाउनु महानगरपालिकाको टिम आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई बालेन शाहको काम कस्तो लाग्छ? यो भिडियोलाई सक्दो सेयर गर्दा कमेन्ट गर्नुहोला। हेर्नुहोस्, यो सरकारी जग्गामा बनेको घरहरूलाई चाहिँ महानगरपालिकाले धमाधम भत्काउने कोसिस गरिरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। पटक पटक भत्काउँदा पनि यहाँको धनीहरूले चाहिँ अटेर गरेर नटेरीपछि आज फेरि दोस्रो पल्ट यहाँ डोजर आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेको छौँ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ महानगरपालिकाको कामलाई? सक्दो कमेन्ट गरिदिनु होला। उहाँले चाहिँ यो त अब अहिले काठमाडौँ महानगरपालिकाको बालेन शाह मेयर पदमा जितेर आइसक्नु भएपछि चाहिँ उहाँहरूले सरकारी जग्गाहरू हडपेर बस्ने माफियाहरूलाई चाहिँ कारबाही भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो बनाइसक्यो। हेर्नुहोस्, यहाँ महानगरपालिकाको जम्बु टिम चारैपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ। हजारौँ हजारौँ स्थानीय बासिन्दाहरू पनि आउनु भएको छ काठमाडौँ महानगर बालेन शाहको काम हेर्नुको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो घरलाई चाहिँ हेर्नुहोस्, यस्तो अवस्थामा बनाइसक्नु भएको छ। यो वास्तवमा भन्नुपर्दा यो सरकारी जग्गामा बनेको घर रहेछ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्, यो घर हेर्दा हेर्दा ध्वस्त भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बालेन शाहको नेतृत्वको टिमले आएर धमाधम काम गरिरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, महानगरपालिकाको जम्बु टोली आएर यहाँ घरहरू भत्काएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ खास भन्नुपर्दा, वास्तवमा भन्नुपर्दा सार्वजनिक जग्गामा घर बनेको कारण यो यहाँ हजारौँ हजारौँ महानगरपालिकाको टोली लगायत पत्रकार साथीहरू पनि आइसक्नु भएको छ, पुलिसहरू पनि आइसक्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
आरओडब्लुमा परेको, आरओडब्लुमा परेको र उहाँहरूले मुआब्जा लिइसकेको र नापी नक्सा समेत लगा कट्टा भइसकेको अवस्थामा हामीले अस्ति सुरुमा उहाँहरूले आफै गर्नुहोस् भनेर हामीले डोजर लगाएका थियौँ।
हजुर हजुर हजुर।
उहाँले हटाउनुको सट्टा पुनः फेरि थप निर्माण गरेको भएर हामी आएको।
तपाईँहरू बिचबिचमा आउँदै हुनुहुन्थ्यो, सम्झाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर, आजै राति बन्या हो, हामीले वाच गरिरहेका छौँ, यसलाई प्रत्येक दिन फलो गरेका छौँ।
हजुर
आज राति यो थप निर्माण गरेछ, त्यसलाई एक्सन गर्न आएको हामी।
हो हजुर। नटेरेपछि तपाईँहरू डोजर लिएरै आउनुभयो फेरि।
हजुर हजुर, डोजर लिएरै आएको।
हजुर। अनि परतिर पनि कतिपयले पाल टाँगेर पनि व्यापार गरिरहेका छन्।
होइन, अर्को पाल भन्यो त्यस्तै हो, यो त तपाईँको पर्मानेन्ट किसिमले हाल्नुभयो नि त उहाँले।
हजुर
यसलाई साथीहरूले स्टे अर्डर पनि छ भन्ने कुरा ल्याउनु छ।
हजुर
स्टे अर्डर त उही अवस्थामा राख्ने हो नि त, थप निर्माण गर्न त पाइएन नि त।
हजुर अँ
जे अवस्था छ त्यही अवस्थामा राख्ने हो। यो स्टे अर्डर पनि पर्मानेन्ट होइन, यो खारेज हुन्छ पछि। तपाईँको मुआब्जा लिइसकेको राइट वेमा परेको हो, त्यसपछि नापी नक्सा लगायत कट्टा गरेकोलाई स्टे अर्डरले पछि खारेज हुन्छ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ।
हजुर
तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, यहाँ बाटोमा एकदमै भिडामभिड भइरहेको छ, हिँड्ने ठाउँै छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी त यहाँ जस्तोको तस्तै तपाईँहरूलाई भिडियोमा देखाउने कोसिस गरिरहेको छौँ। हेर्नुहोस्, यहाँ
हजुर, अब उहाँहरूले थप यो हटाएरै लानुपर्ने हुन्छ, यो पुरै खाली नै गर्नुपर्ने हुन्छ।
यहाँका व्यवसायी लगायत घरधनीलाई हजुर के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूले अझै पनि समय छ, आफ्नो समयभित्र यो संरचना पूर्ण रूपमा हटाएर लानुहोस्, न महानगर तपाईँको यो हटाउन बाध्य हुनेछ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
त्यो माथि बोर्ड पनि
समस्या उठिन्छ।
देख्न सक्छौँ।